छैन, अगाडि यसरी अगाडि देखाउँछ। अगाडि देखाउँ, सरले हात मिलाएर अनि सरले ल हात मिलाइसक्यो। ल एसिया एयरलाइन्सबाटदेखि।
हुन्छ। मैले मेची अञ्चललाई चिनाउन खोजेको थिएँ अनि मलाई एकदमै कौतूहल भयो। म रुँदै रुँदै अनि गाडीमा मलाई बसौँ बाबा भन्यो छोराले। त्यहाँबाट म गाडीमा चढेको थाहा छ, बागडोग्रा पुगेको थाहा छैन। अनि जहाज आएको मलाई थाहा छ। अनि त्यहाँ मलाई भोक लागेको छ कि, भोक लागेपछि छोराले एउटा ल्याएर मलाई त्यो के भन्छ स्यान्डविच दियो। स्यान्डविच हातमा राखिदिएको अहिले पनि मलाई सम्झना छ, खाएको थाहा छैन। म त्यसरी दिल्ली पुगेँ। दिल्ली पुगिसकेपछि मेरो त्यहाँ डाक्टर दिपक सरिनले अपरेसनको तयारी गर्नुभयो, वीरेन्द्रहरू सबैजना गएर। जब अपरेसन मेरो 12 घन्टा लामो अपरेसन भयो मेरो, यो त सबै मैले 3 दिन पछाडि हेर्दाखेरि म आफै हाँसिएको कि यहाँदेखि यो पछाडि फरक सबै फर्काएर काटेको रहेछ, जिब्रो सबै उ गरेको रहेछ। त्यस पछाडि 6 दिनको दिन चाहिँ तर मैले हिम्मत हारिनँ कि अपरेसन गरिसकेपछि पनि। त्यस पछाडि मलाई एक किसिमको हो। त्यस पछाडि मैले त्यहाँ पनि म मर्निङ वाक गर्थेँ क्या, त्यो ब्लड जाने पोको, फोहोर जाने पोको बोकेर पनि म 5 किलोमिटर जान्थेँ, 5 किलोमिटर आउँथेँ। त्यस पछाडि 6 दिनको दिन मलाई डक्टरले डिस्चार्ज लेख्नुभयो। डिस्चार्ज लेखिसकेपछि अनि मैले त्यहाँ मलाई कस्तो फिल भयो भन्दाखेरि मान्छेलाई परिवारको आवश्यकता कतिखेर पर्छ भन्दा मलाई जब अपरेसन गरेर ल्याइसकेपछि मेरो बेलुका मलाई होस आउँदाखेरि मेरो अगाडि श्रीमती छोरा थियो। अनि मलाई कस्तो फिल भयो भन्दाखेरि म अझै रोएँ क्या। मलाई त्यतिखेर कस्तो थियो भने झन् मलाई मायाको बढी आवश्यकता नि परिवारको, आफ्नो मान्छेको। अनि डाक्टर वीरेन्द्रहरू सबैलाई देखेँ, परमेश्वरलाई देखिसकेपछि झन् म भकानिएँ क्या। त्यो पीडाबाट मैले मुक्त भइसकेर जब म 6 दिन पछाडि मलाई डक्टरले तपाईँको डिस्चार्ज गरी लेखिसकेपछि मैले त्यही पेपरको पछाडिपट्टि मैले के भनेर लेखेँ भने मलाई बोल्न त मिल्दैन थियो, म अब नेपालमा एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर म प्रकट गरेर फर्केँ। त मसँग पैसा थिएन, विचार थियो, लक्ष्य थियो। त्यस पछाडि म फर्केर 7 दिनको दिन यहाँ आएँ। 8 दिनको दिन सबै डक्टरलाई भेला गरेर, लेखेर भेला गरेर मैले यो खाडल खने। यहाँ कुरो बुझ्नुभयो कि वकिल साहब? हेलो वकिल साहब, यहाँ खाडल खने। खाडल खन्दाखेरि भूमि पूजन गर्नलाई खाडल खन्दाखेरि सबैजना डाक्टर साहबहरू चकित भन्नुभयो क्या। अनि त्यस पछाडि मैले क्यान्सर हस्पिटल शिलान्यास गरिसकेपछि मैले थोरै तिरै सुरु गरेँ यो खाडल खन्न, यो जहाँ अहिले हामी बसेका छौँ। पत्याएको थिएन यहाँ मान्छेहरूले क्यान्सर हस्पिटल आउँछ भनेर। त्यस पछाडि तपाईँको बन्दै गइसकेपछि बिर्सिन, कहिले पनि भुलेर पनि बिर्सिन नहुने नाम छ क्या। जस्तो त्यतिखेरको एनसिसी ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो उपेन्द्र केशरी नेउपाने, र कहिले पनि बिर्सिँदैन म उहाँलाई। उहाँ र त्यतिखेरको रमेश अर्याल भन्ने हुनुहुन्थ्यो सिओ एनसिसी ब्याङ्कको। उहाँहरू घुम्दै आइसकेपछि अनि मेरो 3 महिना पछाडि मेरो बोल्न हुन्थ्यो। अनि मैले यहाँ देखाएर मैले गरिसकेपछि उहाँले के भन्नुभयो भने दुर्गाजी हामी लगानी गर्छौँ, तपाईँ अघि बढ्नुहोस् भन्नुभयो। त्यस पछाडि म फाइल लिएर गएँ। फाइल लिएर गइसकेपछि सञ्जीव पाण्डे भन्ने हुनुहुन्छ अर्को, फेरि त्यहाँ क्रेडिट हेड। उहाँलाई मैले के भने सुरुमा 15 करोड रुपियाँ पैसा मागेको होइन, तपाईँले यत्रो गर्नु भएको छ, मेरो आमा पनि क्यान्सर भएर बित्नु भएको हो होइन, यस्तो मान्छे हामीले खोजेको थियो, 15 किन तपाईँ 25 करोड लानुहोस्, काम फटाफट गर्नु, छिटो छिटो गर्नुहोस् भन्नुभयो। त्यस पछाडि हेर्नुहोस्, विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन्। त्यसले गर्दाखेरि यो क्यान्सर हस्पिटल त्यसरी जन्मियो। र मलाई अहिले के लाग्छ भन्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्ने हो। जस्तो मैले त्यतिखेर पनि भन्छु, कहिले कहिले पनि भन्छु, मलाई क्यान्सर रोग लागेको थिएन भने यो क्यान्सर हस्पिटल बन्दैन थियो क्या। यहाँ मलाई लागेरै क्यान्सर हस्पिटल बन्यो, मलाई रोग लाग्यो नि क्यान्सर, मलाई पीडा भयो। मैले दिल्लीमा मान्छे छटपटाएको देख्छु, राजीव गान्धी जस्ता हस्पिटलहरू, राजीव गान्धी जस्तो हस्पिटलहरूमा त नेपालीहरू जान्छ नि, टेस्ट मात्रै हुने हो, किनभने त्यहाँ त राम्रो उपचार भनेको त विदेशबाट आउनेलाई गर्छ, डलर आउनेलाई, नेपालीलाई त त्यो भूमिमा राख्दैन नि त, जुनियर डक्टरले गरेको हुन्छ। राजीव गान्धी गएर उपचार गरेको मान्छे कति चाहिँ बाँचेको छ? छैन नि। चितवन गएर, चितवनमा त्यही छ खेलो फड्को। त्यसले गर्दाखेरि अब यो कार्य गर्दै जाँदाखेरि मलाई कसरी हुन्छ हेर्नुहोस्, अहिले पनि हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, झन्डै झन्डै हरेक 3 सेकेन्डमा विश्वमा क्यान्सरको कारणले अहिले एकजना मान्छे मर्छ। भनेपछि घन्टामा कति मर्छ, दिनमा कति मर्छ, 24 घन्टामा कति मर्छ, वर्षमा कति मर्छ, हो कि होइन? क्यान्सर यस्तो रोग हो जुन रोग लागिसकेपछि सही ट्रिटमेन्ट गर्न सक्यो र सही तरिकाले गर्न सक्यो भने, म यहीँ छु त अहिले 8 वर्ष भयो होला है। अनि त्यस पछाडि मैले यो हस्पिटललाई एउटा टिम क्यान्सर हस्पिटलको लागि चाहिँ कम्प्लिट, उहाँले चाहिँ डाक्टर वीरेन्द्रले के सोच्नु भएको रहेछ भने अरू हस्पिटलमा जस्तै यसो एउटा मेसिन ल्याउँछ र गर्छ भन्ने, मैले होइन, क्यान्सर हस्पिटल भनेको कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ उपचार गर्यो, रेडिएसन त्यहाँ दियो, एमआरआई गर्न त्यहाँ गयो, पेटसिटी गर्न उहाँ गयो, होइन। एउटा डक्टरले अपरेसन गर्छ, ती रेडिएसन हुन्छ, ती सबै कुरा भएर लास्टको रिजल्ट केले गर्छ भने पेटसिटीले गर्छ, होइन डाक्टर साहब? पेटसिटीले गरिसकेपछि यसको रिजल्ट के त? कि त मर्छ कि त बाँच्छ। त्यो हामीले कम्प्लिट उपकरणसहित हामीले यो क्यान्सर हस्पिटल ल्याएको। र आम नागरिकले बुझ्न के जरुरी छ भन्दाखेरि कम्प्लिट क्यान्सर हस्पिटल यहाँ छ र त्यसको लागि के के चाहियो भन्दाखेरि अब जस्तो अहिले डाक्टर वीरेन्द्र त अब चण्डीगढ पिजिआई पढेको, मेदान्तमा 4 वर्ष काम गरेको, उहाँ मेदान्तमा हुँदाखेरि चाहिँ मेदान्तको डक्टर भन्ने, नेपालमा आएर काम गर्दा चाहिँ डक्टरै नहुने भन्ने होइन नि त, मेडिकल साइन्स त एउटै हो। र मैले एउटा कुरो के देखेको भने विश्वमा नेपाली डक्टरहरू अब्बल छन्। जस्तो पहिलोचोटि हार्ट ट्रान्सप्लान्ट गरेको कुमुद धितालले हो नि त, गोर्खाको मान्छे हो नि, अहिले कहाँ छन्? दिल्लीमा होलान् होइन, अस्ट्रेलियामा छन् होइन। भनेपछि हामी नेपालीले किन गर्न नसक्ने? गर्न सक्छौँ। त्यो भइसकेपछि हामीले गर्दै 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 अहिले अब यो ठाउँसम्म आइसक्यौँ। आइसकेपछि यही सिलसिलामा सामाजिक उत्तरदायित्व हो नि त। अनि यति इयरसँग कुरा भयो, यति इयरसँग कुरा भइसकेपछि ल न तपाईँ हामी दुईजना भएर टिकटको व्यवस्था गर्ने, 1 रुपियाँको सिटामोलको पर्खाइमा यहाँ हाम्रा दिदीबहिनीहरूले होइन मृत्युवरण गर्नु परेको छ। कमसेकम टिकटको व्यवस्था गरिदियो भने उहाँको मान्छे त यहाँ उपचार गर्न आउँछ। जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पायो, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पायो नि त। कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो, गरिदिउँ, केही न केही गरौँ यार, मरेर के लानु छ होइन। त्यत्रो यति इयर चलाएको आङ छेरिङ दाइ त गयो, जानुभयो हेलिकप्टर दुर्घटनामा, आखिर संसार जाने हो। रतन टाटा गए होइन संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर छ। र हामीसँग तपाईँको त्यो गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि, उपचार गर्ने मन हुँदाहुँदै पनि कतिजना मान्छेहरू आउन सकेका छैनन्। त्यो आउने बाटो आजदेखि खोलिएको छ। हामीले त्यो एउटा फ्लाइटको पनि कनेक्टिङ फ्लाइट गरेर यहाँ झापा आउने एउटा वातावरण बनाइदिएको छ। र हामीसँग डक्टरकै कुरा गर्ने भनेपछि तपाईँको रेडिएसन अङ्कोलोजीमा सबै त्यही एम्समै पढायो, चण्डीगढ पिजिआई पढायो, डक्टर हाम्रो वीरेन्द्र चण्डीगढ पिजिआई पढेको, हाम्रो आलोक डक्टर आलोक एम्स पढेको, अब डक्टर बजरङ, अब बजरङले यहाँ तिघ्राको मासु निकालेर जिब्रो बनाउनुहुन्छ होइन, फ्ल्याप सर्जरी भन्छ, के सर्जरी भन्छ, सबै गर्नुहुन्छ उहाँले होइन। हेड नेक अङ्को सर्जन चाहिने उहाँ हुनुहुन्छ, जिआई सर्जनमा हाम्रो डक्टर मुक्ति हुनुहुन्छ, हाम्रो चाहिँ समथिङ लामा, के लामा अरे, ज्योति लामा हुनुहुन्छ, उहाँ पनि कलकत्ताबाट गर्नुभएको होइन, टाटा मेमोरियलबाट गर्नुभएको, गाइनी अङ्कोलोजिस्ट हुनुहुन्छ, सबै छन्। बच्चाको डक्टर के भन्नुभयो उहाँको, भारती प्रजा भारती, सबै छन् यहाँ डक्टरहरू र इक्विपमेन्ट पनि सबै छ। त्यसले गर्दाखेरि अब आजदेखि हामीले आउने बिरामीलाई हाम्रो हस्पिटलको तर्फबाट पनि यति गरिसकेपछि होइन खुसी बनाएर यहाँको स्टाफहरूले पनि, डक्टरहरूले पनि, नर्सहरूले पनि होइन, सबैजनाले बिरामीलाई बा के छ, आमा के छ होइन, तपाईँले डक्टरलाई देख्दाखेरि उनीहरूलाई अहिले जस्तो म जान्छु नि भिडमा जाँदाखेरि उनीहरू चिच्याउँछन् नि, उनीहरूलाई आश हुन्छ नि, डक्टरलाई देख्दा पनि उनीहरूलाई के फिल हुन्छ भने आश होस् क्या, म बाँच्छु, एक दिन भए पनि बढी बाँच्छु होइन, त्यो आश एक मिनट भए पनि बढी बाँच्ने आश हुन्छ क्या मान्छेलाई। मेरो बुवालाई 84 गर्नु बुवा भनेको होइन, छिटै मरिन्छ भन्नुहुन्थ्यो क्या, मान्छेलाई त्यस्तो हुन्छ 84 वर्षमा पनि आश हुन्छ क्या बाँच्ने।
त्यसले गर्दाखेरि मान्छे त भरोसा बिनाको जिन्दगी लिएर आशमा बाँचेको चिज हो क्या। त्यसले गर्दाखेरि त्यो आशामा चाहिँ कुनै पनि डक्टरले, कुनै पनि नर्सले, कसैले पनि हामीले कसैले पनि निराश बनाउने, पानी छम्किने काम गर्नु हुँदैन। अलिकति भए पनि हामीबाट सहयोग भयो भने ऊ बाँच्छ भने किन नगर्ने, होइन? त्यसले गर्दाखेरि आज जो यति एयरलाइन्स हामीसँग आएर एउटा चाहिँ सम्झौता गरेका छ सामाजिक उत्तरदायित्व अन्तर्गत, यति एयरलाइन्सको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु, होइन? र यो एउटा पाठ पनि बनोस्, सबैलाई शिक्षा पनि बनोस् भन्दै अब पर्सि अब हामीले एउटा स्कुल हस्तान्तरण गर्दैछौँ। अघि मैले त्यहाँ तपाईँलाई भनेको छ, सिओ सरलाई पनि भनेको छ, एउटा सिस्नेमा हामीले शिविर पनि चलाइदिउँ 21 गते, सेवा गरौँ। र तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यो कुरा, यो भनेको तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो। छ नि एउटा गीत, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, तर उठ्न चाहिँ उठ, होइन? यो आवाज चाहिँ होइन अरू जस्तो होइन, हरेक नागरिकका कान कानमा विश्वभरि छरिएर रहेका नेपालीहरूको र विदेशमा पनि सक्नुहुन्छ भने तपाईँहरूले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर हालिदिनुहोस्, किनभने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि विश्वभरिका मान्छेहरूलाई उपचार गर्ने विश्वभरिको राम्रो हस्पिटल बनोस् र तपाईँहरूको डक्टरहरूको टिमले पनि ओहो फलानु हस्पिटलमा गयो भने त त्यो डाक्टर देख्दैखेरि, त्यहाँको नर्सहरू देख्दैखेरि, होइन, त्यहाँको बाहिरको फुलबारी हेर्दाखेरि मान्छेलाई मनमोह छ नि त, यहाँ भित्र पनि त्यस्तै छ, होइन? दुर्गा प्रसादले त त्यत्तिकै भनेको होइन रहेछ नि, मलाई हावा हावा भन्थे होइन, तर मैले सत्यमा परिणत गरेँ नि, भन्थे नि होइन ईश्वरजी, कसरी यो मान्छे त्यत्तिकै कराएको रहन्छ नि, गरे रहेछ त कराएको रहेछ, नगरिकन कराउनु र नि, गरेर कराउनुमा फरक छ। अहिले यहाँ साथीहरू धेरैजना अभियान चलाउँछन् नि, अनि मैले भनेँ नि, मैले दुबईका सडकमा छरिएका लासहरू उठाएर ल्याएको हो नि त। हिजै मात्रै मैले एकजना दुबईबाट उद्धार गरेर ल्याउँदैछु मान्छे, एकजना होइन दुईजना, एकजना लेडिज र एकजना जेन्ट्स, एकजना जेलमा बेलमा छुटेको मान्छे। त्यसले गर्दाखेरि होइन प्रकाश दाहाल र मैले पछाडि गएर जोडिनु भयो तपाईँहरू, ऊ प्रकाश दाहाल त्यहीँ हुनुहुन्छ, उहाँ र मैले जति मिलेर सामाजिक उत्तरदायित्व अन्तर्गत कति भनाइ पनि खायौँ नि होइन प्रकाश भाइ, 50-50 लाखसम्म हामीले 1.5 करोडसम्म पैसा उठाइदिएका छौँ। हामीले कस्तो गनाएको लास उठाएर ल्याउ, त्यो ल्याएको होइन, त्यो उसबाट, त्यो कहाँ अरे कुन ठाउँ, यो धोबीघाटबाट गनाएको, उहाँ र म गएर ल्याएर केएमसीमा भर्ना गरिदिएर तपाईँको उपचार गरेँ। पछाडि गएर त अब 5-7 महिना पछाडि मरे। मरिसकेपछि ती महिला फेरि मलाई खोज्दै आएर तिनको बच्चा छ नि, बच्चाको 8 क्लासदेखि 12 क्लाससम्मको प्रकाशजी हामी गएर फेरि मनमायामा फिस तिरेर पढाइदिँदैछौँ अहिले। त्यो सामाजिक उत्तरदायित्व खोजेको हो कि हामीले अरू कुरा केही खोजेको होइन। दुर्गा प्रमाले केही खोजेको होइन, मैले भोट पनि खोजेको होइन, नोट पनि खोजेको होइन। कमसेकम हामी बाँचौँ, यो पूर्वाञ्चल क्यान्सर हस्पिटल बचोस्, यो बच्यो भने यहाँका नागरिकहरूको सेवा गर्छ। त्यो भन्दै ल अब तपाईँहरू सबैजना आइदिनु भयो, कान कानमा पुर्याइदिनु हुनलाई म आग्रह गर्दै ल यति एयरलाइन्स सम्पूर्ण प्रमोटर टिमदेखि लिएर अब यति एयरकोमा चढ्ने सम्पूर्ण यात्रीहरूलाई धन्यवाद दिँदै यहाँसम्मको यात्रा डिस्टेन्सन चाहिँ के होस् भने डेस्टिनेसन कि के भन्छ नि, डेस्टिनेसन चाहिँ के होस् भने Dhangadhi to Purvanchal cancer hospital Birtamod, whole Nepal, whole विश्वभरिको मान्छे। मैले अघि पनि भनेको छु, सेवा गर्नलाई सीमा चाहिँदैन, राजनीति गर्नलाई मात्रै सीमा चाहिन्छ। सम्पूर्ण मान्छेहरू आएर सेवा र शिक्षा लिउन् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
रेडिएसन मेसिनको बङ्कर हो। यो चाहिँ हाम्रो भेरियन कम्पनीको ट्रुबिम नाम गरेको टेलिथेरापी मेसिन हो है। यसले चाहिँ क्यान्सरको ट्रिटमेन्टको लागि हामीले प्रयोग गर्छौँ। यसले चाहिँ विकिरणको माध्यमबाट चाहिँ क्यान्सरको कोषहरूलाई चाहिँ नष्ट गर्ने अथवा त्यसलाई बढ्न नदिने काम गर्छ। र यो मेसिनले चाहिँ 360 घुमेर बिरामीको अब यो ट्रिटमेन्ट काउच भन्छ हामीले, यसमा चाहिँ हामीले क्यान्सरको बिरामीलाई चाहिँ सुताएर मेसिनलाई चाहिँ अब कुन ठाउँमा उपचार गर्नुपर्ने हो त्यसलाई चाहिँ एकदम टार्गेट गरेर प्रिसाइज ट्रिटमेन्ट गर्छौँ। जस्तै अब क्यान्सरको चाहिँ 60देखि 70% जुनै पनि बिरामीलाई चाहिँ रेडिएसन दिनपर्ने हुन्छ है। त्यसमा चाहिँ अब हाम्रो शरीरमा विभिन्न अङ्गहरू छ, अङ्गहरूमा भएको अलमोस्ट सबै किसिमको क्यान्सरहरूलाई चाहिँ रेडिएसन थेरापीद्वारा उपचार गर्न सकिन्छ है।
अहिलेको
लेटेस्ट मेसिन भन्दा पनि अब यो यस्तै मेसिनहरू चाहिँ अरू ठाउँमा पनि इन्स्टल भइरहेको छ होइन। तर अब हामीसँग यो मेसिन इन्स्टल भएको लगभग लगभग 5 वर्ष कम्प्लिट भइसकेको छ। 5 वर्षको अवधिमा हामीले 2500देखि 3000 हाराहारीमा क्यान्सर बिरामी उपचार गरिसकेका छौँ यो मेसिनले होइन। अब यो मेसिनमा चाहिँ यो हामीले चाहिँ एउटा टेक्निक, ट्रिटमेन्ट टेक्निक भन्ने हुन्छ है, ट्रिटमेन्ट मोडालिटी भन्ने हुन्छ। अब SRS, SRT, SBRT, 3D CRT, IMRT, rapid arc भन्ने ट्रिटमेन्ट टेक्निक हुन्छ। जस्तै अब यो ब्रेनको ट्युमरको क्यान्सरलाई चाहिँ यो मेसिनले चाहिँ विथआउट सर्जरी हामीले हाई डोज ट्रिटमेन्ट दिएर चाहिँ कम्प्लिटली ट्रिटमेन्ट गर्न सक्छौँ है। जसलाई चाहिँ अब जसको लागि चाहिँ हामीले चाहिँ अब हाई डोज ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सर्जरी गरिराख्नु पर्ने हुँदैन है। अनि हाम्रो यो मेसिनको स्पेसियालिटी के हो भन्दा यसले चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ बिरामीको जुन ठाउँमा ट्रिटमेन्ट गर्नुपर्ने हो, जुन अर्गनमा अङ्गमा ट्रिटमेन्ट रोग छ त्यो अङ्गलाई मात्र टार्गेट गरेको हुन्छ। जस्तै अब मानौँ हामीले चाहिँ अब तपाईँले छातीको क्यान्सरहरूमा अथवा स्तन क्यान्सरमा भनौँ, देब्रे साइडको स्तन क्यान्सरमा त तपाईँले छातीमा त हाम्रो अरू अरू अङ्ग पनि हुन्छ, जस्तै अब फोक्सो हुन्छ होइन, कलेजोहरू हुन्छ, प्यान्क्रियाजहरू हुन्छ। हामीले चाहिँ अब ब्रेस्ट क्यान्सरको उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ मेनली ब्रेस्टलाई मात्रै टार्गेट गरेर गर्छौँ र अरू अर्गनहरूलाई चाहिँ हाम्रो यो रेडिएसन थेरापीको एउटा अब्जेक्टिभ छ कि maximum dose to the tumor, minimum dose to the critical organ भन्नाले नजिकको अरू क्रिटिकल अर्गनहरूलाई चाहिँ मिनिमम डोज र ट्युमर सेललाई चाहिँ म्याक्सिमम डोज दिने हाम्रो एम हुन्छ है। त्यही हिसाबले चाहिँ हामीसँग एमएमएलसी मल्टिलिफ कोलिमेटर भन्ने हुन्छ, जसले चाहिँ अरू अर्गनहरूलाई, क्रिटिकल अर्गनहरूलाई चाहिँ सेभ गर्ने काम गर्छ है। यो मेसिन त्यस्तो हो। अब तपाईँहरूलाई अरू केही सोध्न मन छ भने भन्नुहोस्।
यसको तपाईँको कति पर्छ होला?
यसको अब हेरी हेरी हुन्छ है। अब यसको चाहिँ अब बेसिकदेखि लिएर एडभान्स, जस्तै अब 6D काउचहरू अनि एचडिएमएलसीहरू भयो भने जस्तै अब नेपालको कम्पेरिजनमा चाहिँ अब कन्टेक्समा चाहिँ त्यही 40देखि 50 करोडसम्म पर्न सक्छ है। यसमा अब यो चाहिँ अब यसमा चाहिँ अब अरू अरू हाम्रो इक्विपमेन्टहरू पनि हुन्छ। जस्तै हामीसँग यो भएको आरएफए भन्ने हुन्छ, रेडिएसन फ्रिक्वेन्सी एनालाइजर है। यसले चाहिँ अब तपाईँको मेसिनको चाहिँ क्वालिटी चेक गर्नु काम गर्छ। यसको चाहिँ यो रेडिएसन, यो मेसिनले चाहिँ जुन तरिकाको बिमहरू जस्तै क्वालिटी बिम यसले जेनेरेट गरिरहेको छ छैन भनेर चाहिँ हामीले चाहिँ आरएफएको माध्यमबाट चाहिँ चेक गर्छौँ। र यसको चाहिँ अब डेली क्वालिटी एसुरेन्स भन्ने कुनै पनि मेसिन चाहिँ अब ठिक सही ढङ्गले चलिछ कि चलेको छैन भनेर हामीले daily, weekly, monthly quality check गर्नुपर्ने हुन्छ है। जस्तै अब किनभने अब बिरामीलाई चाहिँ कुनै एउटा ट्रिटमेन्ट प्लान बनाएपछि त्यही प्लान चाहिँ मेसिनले चाहिँ डेलिभर गर्छ कि गर्दैन भने त्यो उपचार गर्नुभन्दा अगाडि चेक गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ अब हाम्रो यो आरएफएले गर्छ। सबै ओभरअल सिस्टम छ यहाँ होइन।
यहाँ पनि छन् होइन?
हजुर। हजुर। अब यो माथिको स्क्रिनलाई चाहिँ हामीले चाहिँ अब इन रुम मोनिटर भन्छ होइन। यसमा चाहिँ हामीले चाहिँ अब कुनै पनि बिरामीको प्लान रेडी भइसकेपछि मेसिनमा चाहिँ अनलाइनको थ्रुबाट तपाईँ लोड हुन्छ होइन, जुन चाहिँ पेसेन्टको डिटेल्स, ट्रिटमेन्ट डिटेल्सहरू हाम्रो यो मेसिनमा हामीले हेरेर पेसेन्टलाई चाहिँ त्यही अनुसारको पोजिसन गरेर हामीले ट्रिटमेन्ट गर्छौँ है। अर्को हाम्रो यो भनेको चाहिँ आरपिएम सिस्टम छ। जस्तै अब यसले चाहिँ तपाईँको ट्युमरलाई चाहिँ ब्रिदिङको मुभमेन्टको बेसिसमा चाहिँ ट्र्याक गर्छ। जस्तै अब हाम्रो फोक्सो त अब हामीले फोक्सो कलेजोहरू त हाम्रो ब्रिदिङको अनुसार चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यसले चाहिँ इन्फ्रारेड प्रोड्युस गर्छ, जुनले चाहिँ हामीले चाहिँ ट्र्याकर युज गरेर चाहिँ ट्युमरको ब्रिदिङको मुभमेन्टको अनुसार चाहिँ ट्र्याक गरेर यसलाई चाहिँ ट्रिटमेन्ट दिन सकिन्छ। त्यसलाई चाहिँ हामीले डिआइबिएस टेक्निक भन्छ, deep inspiration breath hold technique, जुन चाहिँ हामीले चाहिँ तपाईँको देब्रेपट्टिको ब्रेस्ट केसेसमा, प्यानक्रियासको केसमा, लिभरको केसमा चाहिँ हामीले युज गर्छौँ।
यो मेसिन अहिलेसम्म बिएनसी हस्पिटलमा 5 वर्षमा कम्तीमा पनि 3000 जना क्यान्सरका बिरामीहरूलाई बचाउन सफल भएको मेसिन।
हजुर। हजुर हजुर हजुर
धन्यवाद सर।
हुन्छ। एमएलसी भन्ने हुन्छ होइन, एमएलसी भन्छ है यो। सो मेन चाहिँ हाम्रो अब यो सबै सिस्टम हो होइन। यहाँ चाहिँ अब हाम्रो एउटा इलेक्ट्रोन गन भन्ने हुन्छ, त्योबाट चाहिँ तपाईँको इलेक्ट्रोनहरू चाहिँ प्रोड्युस गर्छ। त्यसलाई चाहिँ अब एक्सिलेटिङमा चाहिँ एक्सिलेट गर्छ क्या, छिटो छिटो मुभ गरेर होइन, एउटा टार्गेट छ त्यो टार्गेटमा ठोकाउँछ। ठोकाएपछि चाहिँ अनि हाई इनर्जी एक्सरे प्रड्युस हुन्छ, जुन चाहिँ अब जस्तै हामीले अब एक्सरे गर्छौँ, सिटी स्क्यानहरू गर्छौँ, त्यसमा चाहिँ लो इनर्जीको एक्सरे युज भएको हुन्छ। तर यहाँ चाहिँ हामीले चाहिँ high energy mega voltage X-ray use भएको हुन्छ। त्यसले चाहिँ क्यान्सरको चाहिँ उपचारको लागि चाहिँ हेल्प गर्छ। जस्तै अब यसले चाहिँ अब तपाईँको शरीरको भित्री भागमा भएको क्यान्सर प्लस शरीरको बाहिर भागमा भएको क्यान्सर दुवैलाई चाहिँ उपचार गर्नलाई प्रयोग हुन्छ। जस्तै अब तपाईँको शरीरको भित्री भागमा छ भने हामीले फोटोन इनर्जी भन्ने युज गर्छौँ होइन, शरीरको बाहिरी अङ्ग छालामा छ भने इलेक्ट्रोन इनर्जी भन्ने युज गर्छौँ। र यो चाहिँ मेसिनको हेड हो होइन, यसमा चाहिँ थुप्रै कम्पोनेन्ट्सहरू भएको हुन्छ र यो रिजनबाट चाहिँ हाम्रो बिम निस्किन्छ है। यस अब तपाईँको ट्युमरको साइज अनुसार यसले चाहिँ आफ्नो सेप, जस्तै अब यो चाहिँ अहिले भनौँ हाम्रो म्याक्सिमम् 40 बाई 40 साइजको चाहिँ फिल्ड क्रिएट गरेको हुन्छ होइन। यस पछि अब तपाईँको अब जस्तै 2 बाई 2 साइजको फिल्ड पनि क्रिएट गर्छ यसले है। जति ट्युमर छ त्यही अनुसारको साइज यसले क्रिएट गर्छ होइन। क्रिएट गरेर चाहिँ अनि त्यो रिजनबाट मात्र रेडिएसन डेलिभरी हुन्छ। अरू
त्यसको रिजन नै तपाईँको अरू अङ्गमा असर नपरोस् भन्ने।
हजुर, अरू अङ्ग नपरोस्। हामीले यहाँ चाहिँ मल्टिलिफ एमएलसी भन्ने छ, यो एमएलसीहरू हुन्छ है। यसको थिकनेस चाहिँ 0.5 mmदेखि 1 सेन्टिमिटरको हुन्छ। हाम्रो चाहिँ 60 पियरको एमएलसी हो। यसमा चाहिँ अब 40 पियर्स तपाईँको 0.5 mmको हुन्छ र 20 पियर्स चाहिँ यसको चाहिँ 1 सेन्टिमिटर हुन्छ। यसले चाहिँ अब हाम्रो शरीरमा भएको क्यान्सर त अब एउटै आकारको त हुँदैन होइन, गोलो चेप्टो होइन, ट्राइङ्गल आकारको त हुँदैन, जुनै आकारको पनि हुन्छ। एमएलसीले चाहिँ त्यही आकारको अनुसार चाहिँ सेप बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ मेन त्यही ट्युमरलाई मात्रै ट्रिटमेन्ट जाने भयो, अरू नजिकको क्रिटिकल अर्गनहरूलाई चाहिँ स्वास्थ्य सेलहरूलाई चाहिँ रेडिएसन जाने भयो। र यसको लागि चाहिँ हामीले अब यो चाहिँ हाम्रो इमेजिङ सिस्टम हो होइन। यो चाहिँ अब हामीले यही मेसिनमा पनि हामीले सिटी स्क्यान लिन मिल्छ, जुन चाहिँ अब तपाईँले माथि छुट्टै सिटी देख्नुहुन्छ होइन, जुन चाहिँ डायग्नोस्टिकको लागि युज गर्छौँ। हामीले चाहिँ अब थेरापीमा पनि हामीसँग चाहिँ यो इमेजिङ सिस्टम पहिल्यै नै एट्याच भएर आएको हुन्छ, जसले चाहिँ हामीले चाहिँ यही सिस्टम युज गरेर हामीले डाइरेक्ट अनलाइन सिटी चाहिँ हामीले यहाँ क्रिएट गर्न सक्छौँ, जुनले गर्दा चाहिँ हामीले चाहिँ बिरामीको सिटी स्क्यान गर्दाखेरिको अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गरेर त्यही अनुसार चाहिँ प्रिसाइज ट्रिटमेन्ट दिन सक्छौँ।
यो ल्याबमा अहिले कतिजना?
जस्तै हामीसँग अहिले रेडिएसन अन्कोलोजी, अब रेडिएसनको विज्ञ भनेर विशेषज्ञमा चाहिँ अब दुईजना हुनुहुन्छ रेडिएसन अन्कोलोजिस्टहरू चाहिँ होइन, मेडिकल फिजिसिस्ट एकजना हुनुहुन्छ र हामी चाहिँ रेडिएसन थेरापिस्टहरू चाहिँ 5जना छौँ अहिले।
9जना।
हजुर हजुर, यो जस्तै अब होइन, अब रेडिएसन अन्कोलोजीमा त्यतिजना नै हुनुहुन्छ, तर ओभरअल क्यान्सर हस्पिटलमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट आफ्नै विभागको चाहिँ।
अनि मैले यही डिपार्टमेन्टको मात्रै कुरा गरेँ।
हजुर, यो विभागमा चाहिँ हामी अहिले लगभग लगभग तपाईँको 9देखि 10 जना मात्रै छौँ।
धन्यवाद।
हाँ, थोड़ा घुमा लीजिए।